जीवन यस्तो बोल्नु हुँदैन क्या, हेर्नु मिलेर बस्नुपर्छ के मिलेर। सिस्टर हजुरले नि मिल्नु, उहाँले नि मिल्नु।
मिलेर बसेर मिलेर बस्ने भन्ने कुरा त मिलेर बसौँ भनेर मैले पहिले कति भनेको नि त, मान्दैन त। अनि हरेक गल्ती कमी कमजोर मात्रै निकालेछ, गल्ती कमी कमजोर मात्रै कोट्याएर लफडा गरेको छ, घर पुर्याएमा लफडा गरेको छ, गाउँ समाजमा लफडा गरेको छ, मान्छे कति कति बसालिसक्यो, कतिसम्म के गरिसक्यो, अनि लास्टमा के उपाय लागेन भागेको छ, काठमाडौँ भागेको छ, उसको भाइ बुहारी कहाँ पुगेछ, अनि त्यहाँ गएर पनि लफडे ठाउँमा पुगेको छ त, राम्रोसँग बस्न के लफडा गर्न आइरहेको छ मसँग अहिले, आफ्नो ठाउँमा पुगेको छ, किन लफडा गरिरहेको छ भनेको।
ज्योतिजी
हजुर
साला खाँदिनँ आइमा मान्दछ, म त खाँदिनँ भन्छु यो मुजी आइमाले चाहिँ
त्यो गर्दैन तपाईँहरू झारिदिनु।
तल झारिदिउँ।
फ्यामिलीको त्यो हो, अब गाह्रो हुन्छ नि लाइफमा, गाह्रो हुन्छ।
दिमाग खराब
अब आफ्नो फ्यामिली हो, लाइफमा फेक आइडी लिएर आउँछ, के के बोल्छ, अब कमेन्ट पढ्नुहुन्छ त्यहाँले।
के भन्ने र अब यस्तो छ, अब गाह्रो छ हेर्नुहोस्। अब माइन्ड नगर्नु तपाईँहरूको लाइफमा आएर यस्तो बोल्यो यो बोल्यो भन्नेमा अब बोल्ने पर्ने बाध्यता पनि हुन्छ कतिपय कुरामा बोल्यो भने अब माइन्ड नगर्नु ल,
सकेसम्म ब्रदर मिल्ने कुरा गर्नु। अब लाइफमा यस्तो आफ्नो फ्यामिली कुरा लाइफमा गर्नुहुन्न के वास्तवमा।
होइन यस्तो जीवन सुन्नु
जसको भए नि
त्यो माइन्ड नगर्नु ल।
है सिस्टर सुन्नु न, तपाईँहरू झगडा गरेर केही काम छैन, मिलेर बस्नु के।
हजुर हजुर
भोलिको दिनमा केही भएपछि हामीलाई पनि त गाह्रो हुन्छ, ए फल्नाको लाइफमा गरे यिनीहरूले यस्तो गरेको थियो, उस्तो थियो भन्ने हुन्छ के।
माइन्ड जे भए पनि अब त्यसको लागि सरी भन्छु म चाहिँ। अब जे जस्तो भए पनि त्यसको लागि अब म जे बोलेँ होइन अब आफैमा आएर बोलिन्छ कहिले, अब त्यस्तो
त्यही भएर
अब यस्तो हुन्छ,
त्यो होइन त्यसको माइन्ड
यस्तो हो के सिस्टर, सुन्नु
तपाईँहरू यहाँ लफडा
नगर्नु ल।
न, सुन्नु, कुनै कुरामा हामी छोरी मान्छेले पनि झुक्नुपर्छ है।
गर्नुभएको छ यो
हेर्नु त हामीले भनेको छोरो मायाले फकाउने हो कि, मायाले फकाउने हो। हाम्रा पनि गाली गर्छन् नि बुढाहरूले, नगर्ने होइन नि। अब अहिले लाइभ बसिरहेको छु, मैले पनि त अहिले आफ्नो बुढालाई फोन गर्नु पर्यो, बोल्नु पर्यो होइन।
कसम म त घरमा भइरहेको त नाच कसम म त के गरेँ त्यो थाहा हुन्थ्यो।
उहाँले गाली गर्नुहुन्छ भने पनि हामीले दुई कुरा सहने हो कि, दुई कुरा हामीलाई जब अब अहिले यत्रो भनिरहेको छौँ हामी है, अब मिल्नु अब ठिक छ, हजुरले पुरानो कुराहरू उहाँले दुःख दिनुभयो त्यो आफ्नो ठाउँको छ।
सरी म तपाईँहरूलाई सरी भन्छु, जे बोलेको पनि सरी भन्छु।
अब त्यही कुरालाई लियो भने झन् हाम्रो झगडा बढ्छ होइन, बढ्छ किन भन्नु त। बरु ठिक छ, अलिकति तपाईँले झुक्ने ठाउँमा तपाईँले पनि झुक्नु हेर्नु, बरु मायाले बोलाउनु, राम्रोसँग बोल्नु होइन। त्यसपछि पनि गर्नुहुन्न भने पनि त्यसपछि भन्नु के, अहिले भन्नुभएको छ नि त।
एउटा हो। सक्नुहुन्छ भनेपछि तपाईँहरू प्राइभेटमै कुरा गरेर राम्रोसँग त्यो गर्नु के, त्यो लाइफ
त्यही त पर्सनल प्राइभेटमा जानु।
प्राइभेटमा यस्तो हो कि म प्राइभेटमा हिजोसम्म कुरा गरेको हो, अनि त्यसमा मैले चाहिँ कति नमिलेपछि मैले चाहिँ फोन नलाग्ने बनाइदिएको थिएँ। अनि किन बनाएँ भने चाहिँ मिल्दै मिल्दैन, मैले बारम्बार अस्ति भयो कति दिन भयो काठमाडौँ आएको, जहाँ घरमा जाऊ राम्रोसँग त्यो घर इमान्दार तरिकाले बस हेर, म विदेशमा छु राम्रो तरिका।
बारम्बार भने होइन कि यहाँ खट्ट पार्दिनँ, दुनियाँ अगाडि एकदम सच्चेपट्टि न।
अनि यसले त दुनियाँले यो हेरेछ त्यो हेरेछ भन्छ, के कमी कमजोर निकाल्छ, आफ्नै त्यो वरपरि आफ्नै जिद्दी मात्रै गर्छन्।
रन्डाले कसरी बोल्नु कि रन्डा
जिद्दी गरेपछि म कसरी म त्यो गर्न सक्छु?
जो रन्डी हुन्छ, जो रन्डा हुन्छ, तिनीहरूले नराम्रो बिग्रिहाल्छ कि मलाई।
यस्तो हो, यो लाइफ हो, लाइफ दुनियाँले हेर्छ। अहिले 500-600 जनाले हेरिरहेको छ।
अब त छुट्टिने मान्छे हुनु, मैले बुझिसकेको छु, त छुट्टिने, त्यही भएर मैले चाहिँ कल
तपाईँहरूको फ्यामिलीको कुरा हो कि फ्यामिलीको कुरा यस्तो त्यो पब्लिक नगर्नु न तपाईँहरूले। मिल्नु बरु के कुरा छ भनेपछि प्राइभेटमा अब हुन यताउति कुरा गर्नु त्यो पनि हुन्न भनेपछि अरू कुरा नि हुन्छ कि। यो लाइफमा दुनियाँलाई सुनाएर भोलि दिनमा ल ठिक छ आज लफडा गर्नुभयो, भोलि दिनमा तपाईँहरू दुईजना सँगै बस्नु होला, मिल्नु होला, नराम्रो भन्छ नि दुनियाँले, नराम्रो भन्छ नि।
म सक्दैन, म यो मैले म हुक्कै परेको छु। मलाई त्यो सँगको कुरा यो कुरा कान लगाउँदैन, कान लगाउँदैन। म चाहिँ हुक्कै परेको छु, हुक्कै परेर म डिप्रेसनमा पनि गएको मान्छे हो। यहाँ मेसिनसँग 12 घन्टा 24 घन्टा 12 घन्टा हामी मेसिनसँग काम गर्नुपर्छ। आज छुट्टी थियो र
आफ्नो कारणले कि आफ्नो कारणले।
अब आफ्नो कारण भन्छ भने
यस्तो हो, सकेसम्म
जहिले आफूले गरेर
तपाईँहरूले भन्दा राम्रो
तपाईँहरू
काँचा काँचा, जहिले फोन गरे फोन नउठाइदिने, फोन काटिदिने, डिभोर्स गर्छु भन्ने, घरबाट निक्लिन्छ भन्ने आफ्नो कारणले हो त्यो।
भन्दाखेरि उसले आफ्नो कारण भन्छ, के भन्छ सम्झाउँदाखेरि आफ्नो कारण भन्छ, के के भन्छ, त्यो झनै त्यो टाइपको हुन्छ।
कसैले गरिदिएको हो र त्यो?
के गरे गुण छैन यसलाई, राम्रो भन्दाखेरि पनि गुण छैन, के भन्दा पनि गुण छैन,
मिलेन सिस्टर, तपाईँलाई तान्न खोजेको।
के भने पनि गुण छैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि गाह्रो छ, योसँग म सक्दैन। त्यसले गर्दाखेरि अब लास्टमा दिक्क हुन्छ।
यहाँ सुन्नु, हामीले भन्ने भनेको सबैभन्दा राम्रो कुरा तपाईँहरू
लास्टमा अब समय आयो भने चाहिँ यसलाई चाहिँ मैले त्यो गर्ने
एकदम एकदम लाइफमा आएर सच्चेपट्टि राम्रो छु भन्ने देख्ने, राम्रो जातोटा
प्राइभेटमा कुरा गर्नु मिल्नु है। यो 9801140396
मातबर देख्छ उताले गर्छु भने
माथिबाट देख्ने भन्ने कुरा आफूले आफूले हेर्ने, माथिबाट देख्ने कुरा नगर,
नम्बर हो।
फोन उठाइदिए जस्तो भोलि खर्च पानी उसको उपचार गरिदिएको भए यो अवस्था हुन्थेन कि।
माथि आफूले आफूले जान्छ, आफूले मैले तँलाई भनिरहेको छु अहिलेसम्म।
यस्तो सिस्टर, यस्तो सुन्नु, एउटाले एउटालाई दोष लगाउने, एउटाले एउटालाई दोष
अनि बच्चा पाउने भन्ने कुरा के कुरा गरेको?
फोन उठाए, अब फोन नउठाए 4 दिन भइसक्यो, फोन उठाएर हिजो
लगाउने भने चाहिँ हुँदैन। हेर्नु मेन भनेको सुन्नु न, अब जे त्यो कुराहरू भइसक्यो है।
फोन नउठा, मैले बेला बेलामा उठाएर हुन्छ, 4 महिना भने मात्रै हो कि कति कस्तो कुरा गरेको।
होइन कि दुईजनाको झगडा हुन्छ, लगडा हुन्छ, जोसँग बोली जे गर्ने मैले मतलब
उठाउँदाखेरि झगडा मात्रै गर्छ भनेको नराम्रो कुराहरू,
अब भयो त,
गरेको थिइनँ कि
दिमाग
अब भयो त,
त्यससँग।
काट्ने दिमाग ह्याङ गर्ने
पुरानो कुरा
फोनै नउठाइदिए बाँकी
कुरा मात्रै गर्छ भनेको।
गरेर भएन नि त, नयाँ कुरा गर्नु न। अहिले कल गर्नु सिस्टर, हजुर अहिले कल गर्नु त, हाम्रै अगाडि कल गर्नु, जीवन
मैले त्यत्तिकै फोन नउठाएको पनि होइन, त्यत्तिकै मैले
हजुरहरूले पनि
त्यहाँ कल रिसिभ
फोन
चिन्दैन र त।
गर्नु।
नलाग्ने बनाएको होइन कि किस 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 मात्रै गर्छु त। अनि के खालको आइमाई भएको यो? रिसो मुख नछार भने मुख छाड्ने बाध्य पार्छ।
ज्योतिजी तपाईँ पनि जोइन हुनु त, त्यहाँहरूको कलमा मिलाइदिनु, ग्रुपमा जोइन हुन मिल्छ, तपाईँ पनि जोइन भएर मिलाइदिनु कुराहरू।
दिमाग खराब, कस्तो रिस उठ्ने कुरा गर्यो। म त हो के कुरा थाहा मान्छे।
फोन उठाइदिएपछि झगडा सकिन्छ कि फोन उठाए भन्नु
भाउजूले यस्तो भन्नु नि त, बुढा फोन उठाऊ भनेर भन्नु नि त नि, अनि
फोन त मैले तेरो फोनलाई मैले कति
त्यही त
पो त हुन्छ त नि,
उठाएँ उठाएँ।
सिस्टर यति धेरै मान्छे छन् हेर्नु, 400 जना मान्छे छन्, 400
भन्नै हुन्न अनि।
बुढा फोन र भन्नु त ल।
जनाको भन्नु के बुढो मेरो फोन रिसिभ गरिदिनु भन्नु न, अहिले मक्कै भएर फोन रिसिभ गर्नुहुन्छ।
त्यो जे भए पनि माइती कुरा सुनेर आएमा माइतीसम्म रेकर्ड पुऱ्याएर माइतीसम्म त्यो गरेर गरिसकेको छ। यसले माइतीको कुरामा उस्क्या हो। यसको सबैभन्दा मेन कुरा चाहिँ यसको भाइ बुहारीको चाहिँ, यसको जिती बुहारीको चाहिँ उस्क्या छ कि। जिती बुहारीले भोलि पर्सि के भनेको छ जिती भाइ बुहारीले, तपाईँले त तलमाथि भयो भने हामी छौँ, तपाईँ ढुक्क हुनुहोस्, तपाईँ लास्टमा के भयो भने हामी छौँ, नडराउनुहोस् भन्ने टाइपको तेरो बुहारी हुन् के थाहा छ। त्यसले गरेर त ठुलो बनाएछस् नि, त्यही भएर मच्यास के, सबै कुरा थाहा छ। तेरो बुहारी तेरो माइतीको कुरा सुन, उचेल मचेल बास भएको सक्यो। त्यही भएर खर्च पानी पनि त्यो बुहारीसँग माग, भोलि पर्सि मलाई बिहे गर्ने कोसिस गरिस् भने त्यो राम्रो हुनेवाला छैन, थाहा पाउँछस्। त्यति कुरा हो। त्यसले गर्दा मलाई चाहिँ आशा भरोसा नगर कि आफ्नो तरिकाले जहाँ बाँच, आफ्नो तरिकाले त्यो गर भनेको हो।
के भन्ने छैन त्यस्तो।
ए भगवान्, तपाईँहरू मिल्ने कुरा गर्नुहुन्छ कि के भनेको हो?
म बुहारी डराउने हो, बुहारी बोलाउने हो, म भर्खर बोलाउँछु, म बुहारीले बोलाउने हो।
बोलाउनु
बुहारी किन बोला लाइनमा किन बोलाउने त बुहारीलाई? बुहारीले बोलाइदिनु त कुरा गर्नु लगाएर बुहारीको कुरा पनि सुन ल, बोला ल बोला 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 ल
गर्ने ठाउँ के छैन, बोल्ने ठाउँ के छैन, अनि माइती
ल्याउनु ल बुहारीलाई पनि ल्याउनु, ल्याउनु ल बुहारीलाई पनि।
ल बुहारी ल्याउनु त बुहारीले, ल बुहारी
घरमा
मगर
लिएर ल
बसन्जेलसम्म पनि 1 वर्ष 4 महिनासम्म फोन नगर्नु पीडा मलाई मात्र
दाजुलाई चलप गर्नु भन्दा थियो, कट भन्नुभएको छ
बुहारी लिएर त यसको बुहारी लिएर
थाहा छ कि तिनी कमेन्ट गर्ने रन्डाहरूले के
मगरले मलाई कट भन्नुभएको।
यो लफडा गर्ने ठाउँ हो ज्योतिको लाइफमा।
त्यो बुहारी लिएर ल ल बुहारी पनि लिएर ल ल तेरो बुहारीले के भन्छ?
मेरो उता लाफ्रै गर्ने रहेछ क्या, भोलि मै पर्ने जस्तो छु। सिस्टर र जीवनले मलाई नै फसाउने जस्तो छन्।
तपाईँ किन पढ्नुहुन्न? पढ्नुहुन्न तपाईँले, पढ्नुहुन्न यो लाइनमा सबैजना छन् नि त।
यो रेकर्ड त धेरैजनाले गरे होला नि, फेरि आजभोलि रेकर्डको जमाना छ, फेरि गाह्रो छ।
त्यसले गर्दा
अनि
रेकर्ड गरेर पनि के फरक हुन्न यो।
400 जना छौँ यहाँ अहिले हामी।
यस्तो हुन सकेसम्म तपाईँहरू मिल्नुहुन्छ भने मिल्नु, अब मिल्नै चाहनुहुन्न भने चाहिँ डिभोर्स दिनु, आफ्नो आफ्नो
मैले चाहिँ अब लाइभमा यो आइज भने यस्तो लफडा गर भने होइन,
यो मान्छेले स्वास्थ्य राख्नै जान्दैन, स्वास्नीले कसरी माया गर्ने कसरी हेर्ने भन्ने थाहा छैन, घरमा नोकर बनाएर राख्ने अनि
अब कसरी माया गर्ने कसरी हेर्ने भन्ने कुरा त माया गर्ने माया पाउनलाई कसरी के गर्नुपर्छ भन्ने कुरा थाहा हुनुपर्छ पर्न।
मिल्ने त सब गर्दा यहाँ फोन कन्ट्याक्ट र फोन उठाएपछि सब कुरा ठिक हुन्छ कि फोनै नउठाउँदाखेरि मात्र नमिल्दैछ यो।
भने श्रीमानबाट माया कसरी पाउनुपर्छ अनि त्यो थाहा पाउनुपर्छ पर्न। त्यसले के स्वास्नी मात्रै, स्वास्नीलाई कसरी माया गर्नुपर्छ, स्वास्नी पाल्न नसक्ने नमर्न भन्दै त्यो मात्रै त्यो हिसाबबाट चल्ने कि स्वास्नीको अब श्रीमानको अवस्थादेखि हरेक कुरा बुझ्नुपर्छ।
अरूले त फोन गरिरहेको नानी कहाँ छ?
दाइ माया गर्नु है, माया गर्नु, माया गर्नुपर्छ बुढीहरूलाई।
आफ्नो रन्डी अनि राँडी आइमाई त्यो सम्झाएको श्रीमानको अरू केही होइन।
तिमीले अब तेरो त्यो बुहारी कुरा सुनौँ कि लिएर बुहारीले लिएर लिन्छु भनिस् त अहिले भर्खर लिएर कुरा गर्नु दिनु बुहारीलाई लिएर त्यो बुहारी अहिले भर्खर बोलाउँछु भनिस् त, ले के बोल्छन् तेरो बुहारी चाहिँ? तेरो बुहारीको हातमा छ नि त सबै कुरा त।
सकेसम्म तपाईँहरू मिल्नु के, अरूको कुरा छोडिदिनु, अरूले के के भन्छ।
कहाँबाट मच्याछस् कहाँबाट के रहेछ तेरो बुहारीको हातमा पनि छ नि त।
मान्छेले जोसँग बोले पनि जे गरे पनि स्वास्नीले फोन गर्दाखेरि यो कल फोन उठाएन, बिजी छु म बिजी छु, यो काममा छु भने काममा छु, फुर्सद छैन
भोलि पर्सि तल माथि मात्रै के भयो भने तेरो बुहारीहरू पनि पर्छ, यति कुरा ख्याल गर,
मलाई चर्को भइरहेको छ।
भने फुर्सद छैन, फुर्सद छ यो उठाएपछि बोले आवाज मात्रै सुनाए मेरो मन शान्त हुन्छ कि फोनै नउठाएपछि बोल्न लागेपछि
यति कुरा छोड, यति कुरा छोड। भोलि पर्सि तल माथि के भयो भने तेरो बुहारीहरूदेखि लिएर सबै कुरा हुन्छ भोलि, यति कुरा ख्याल गर। अहिले ठुलो कुरा नगर तैँले चाहिँ ठुला ठुला कुरा गरेर कामै छैन क्या।
तलमाथि के हुन, जसको काल आन्छ ती मर्छ, मेरो काल आन्छ मै मर्छु, कसैले कसैले
लु लाइफमा त
त्यो काल भन्ने कुरा होइन, तलमाथि भोलि पर्सि जति पनि त्यो हुन्छ नि तेरो बुहारीले
मार्ने जिम्मा लिन्छ।
मर्नु त सबैजना मर्ने हो, तपाईँहरू मिल्ने हो कि के हो?
जति पनि ठुला कुरा गरिरहेको छन् नि,
लफडा मात्रै गर्ने हो र?
मिल्ने होइन। ल ल गेसदेखि झारिदिन्छु, म पनि सुत्छु अब। खालि लास्टमा त्यो मेरो कुराले हेऱ्यो भने मेरो नि
ए यति कुरा हो ल, तपाईँहरू झगडा मात्रै गर्नुहुन्छ।
एक दिन यसले
होइन नानी, मैले यो चाहिँ फोन उठाएपछि र बोले सब कुरा ठिक हुन्छ क्या, फोनै उठाएपछि
बुहारी ल्याउने अरे कि। फोन त मैले हिजो अस्तिसम्म उठाएको हो त, खोइ उठा यत्रो दिनसम्म उठाएको उठाएँ। अनि त्यहाँबाट आज अब मैले चाहिँ त्यसले हरेक कुरा चाहिँ भन्दाखेरि नमान्ने, अनि त्यसले गर्दाखेरि नमान्ने। अब हरेक कुरामा झगडादेखि अरू मिलेछ अहिलेसम्म मेल, अब हरेक कुरा चाहिँ त्यसले दिएछस्।
फोन उठाएपछि मेरो छोराको कसम खाएर भन्छु कि मेरो छोराको कसम खाएर भन्छु, बेलासम्म 4 महिनासम्म
कहिले कति भयो मैले तँलाई काठमाडौँदेखि घर जा घर जाऊ घर जाऊ राम्रो कति दिन भयो तँलाई भनेको राम्रो मानेछस् अहिलेसम्म?
तपाईँहरू नेपालमा यसरी भेट्नै बस्छ भन्ने हुनुहुन्छ है।
मानेछस् घर जा भने मानेछस्? राम्रो श्रीमानले भने मानेछस्? श्रीमानले सम्झा कुरा मानेछस् कि माथि बोक्सीमा लगिरहेछस्?
राम्रोसँग फोन गर्छन् कि तँ भएछ रन्डी भनेर भन्छन्।
तिमी हामी रिस उठ्ने कुरा। अनि अहिले चाहिँ अहिले के हुन्छ र अनि त्यो फोन उठाएपछि सबै ठिक हुन्छ भन्छ
रन्डा त आफै होला, दुनियाँको जुनै जुनको बिगारेर रन्डा त आफै होला, म होइन रन्डा।
ल जीवन कल गर्नु पहिला
दुनियाँको
यस्तो हो कि कहिलेकाहीँ बुढाको कुरा पनि
सिस्टरलाई ल।
भने मैले कल धेरै गरेको नि त, मैले धेरै सम्झाएको, कल गरेर यस्तो गर यस्तो गर्नुहुन्न, यस्तो हेर इज्जतको सवाल हुन्छ,
सुन्नुपर्छ, कहिलेकाहीँ बुढीको कुरा पनि सुन्नुपर्छ, दुईजनाले हो।
पुराना
कुल डाउन
पारिवारिक कुरामा तलमाथि होला, तलमाथि यस्तो हुन्छ कहिलेकाहीँ अब होला, तलमाथि भए जे जस्तो भएन आफूले चाहिँ मेन्टेन गर्ने हो।
पुराना रकम छोराका रन्डीसँग कुरा गर्दै बिगरेको भनेको म
हरेक कुरामा चाहिँ कम्प्रोमाइज गरेर जाने, कम्प्रोमाइज हुनुपर्छ मान्छेमा।
कुरा मात्रै कि मुख मात्रै यदि जति कमी मैले नराम्रो कमी लेखिरहेको नि, यदि
कम्प्रोमाइज भन्ने कुरा छँदै छैन यसमा। खालि नराम्रो टुटीहरू निकालेछ अनि रेकर्डतिर अब माइतीहरूलाई अब कहाँबाट यसलाई गिराम परिवारले कहाँबाट नराम्रो पारौँ, कहाँबाट श्रीमानले नराम्रो पारौँ, माइतीतिर कसरी
यदि नराम्रो कमी लेखेर के
सिस्टर।
जीवन दाई, हेलो जीवन दाई,
कुरा हालौँ, कति हिसाबबाट आफू मात्रै अब माइतीबाट पनि आफू राम्रो हुने र हरेक कुरा
फोन मात्र उठाएपछि मलाई फोन मात्र उठाए त्यति पुग्छ के,
ओ जीवन दाई,
राम्रो मात्रै हुने पनि।
फोन उठाएको हुनु पर्यो, यहाँ बोलेको हुनु पर्यो, बोल किन हान्ने, आफै त बोल्नु पर्ने गर्ने अरूले पनि बोल्नु पर्यो।
हजुर फोन उठाछौ, फोन उठाएको हुनु पर्यो, यो हुनु पर्यो भन्ने तेरो भनाइ मात्रै हो कि।
तपाईँले कल गर्नु त एकचोटि, आज कल गर्नु त गरेर।
फोन उठाएर पनि त्यसले त्यो कतिसम्म उठायो कतिसम्म ल्याङ गर्छस् भनेर त्यो फोन उठाएको हुनु पर्यो, यो हुनु पर्यो भन्ने तेरो भनाइ मात्रै हो।
स्वास्नीले बोल्न गरेकिन स्वास्नी भएको के अर्थ भयो?
अहिलेसम्म फोन उठाएकी हो, अहिलेसम्म तँलाई सम्झाएकी हो, अहिलेसम्म भनेकी हो, तँलाई धेरै कुरा सम्झाएकी हो, मानेछ अहिलेसम्म काठमाडौँमा बसेर कोठा लिएर तेरो भाइहरूले भाइबुहारीले कोठा लिएर बसाले होइन, त्यहाँबाट भुगिरहेछ अहिलेसम्म त्यहाँ काठमाडौँमा बसेर।
स्वास्नी भएको अर्थ स्वास्नीले बोला गर्ने सम्झाएको हेर्नु न, सम्झाएको हेर्नु जति कमी देख्नुहुन्छ सम्झाएको त ती रन्डी हो, भारी
त्यस्तो कुरा नगर। हेर माने कति भयो तँलाई सम्झाएको मैले, तँलाई एउटा श्रीमानले सम्झाएको कुरा मान्दिस् भने तैँले मान्दिस् होला, तैँले मान्दिनस् भने त मान्दिनस् भने त को होस् र म चिन्दिनँ भनेर भन्नु कारण त्यो किन म चिन्दिनँ त तँलाई। तैँले श्रीमानले भनेको कुरा मान्दिनस्, म को होस् त चिन्दिनँ।
Welcome छ है।
हेर सक्यो त सक्यो, म चिन्दिनँ।
ए भगवान्, मिलाउनै नसक्ने भयो त हो ज्योतिजी।
चिन्दिनँ भन्ने कुरा सबै आएछ। स्वास्थ्य चिन्छ कि होइन, उहाँ स्वास्थ्य कसको हो दिलाई दिनु पर्यो।
सकिँदैन, लास्टमा हामी नै ऊ हुने जस्तो छ, उल्टा हामीले नै पिटाइ खाने जस्तै छ।
म त चिन्दिनँ, हेर्नुहोस् म त चिन्दिनँ, मैले श्रीमानले भनेको कुरा मान्दिनँ भनेपछि म चिन्दिनँ।
मेरो त्यतिकै भन्छु, स्वास्थ्य राख्न नसक्ने, स्वास्थ्य सचेत गर्न नसक्ने।
श्रीमतीलाई आफ्नो अब स्वास्थ्यलाई सचेत गर्नु नसक्ने, यसलाई सचेत गर्नु पर्ने पऱ्यो, यसलाई सचेत ल्याउनु पऱ्यो अरे। मैले राम्रो तरिकाले सचेत ल्याउनु खोजेर अब भन्दाखेरि मान्दिनँ, अब सचेत ल्याउनु पऱ्यो अरे, उल्टो पनि जित्छ बिल्ले पनि जित्छ, के भन्ने यसलाई
राम्रोसँग फोन कन्ट्याक्ट भएपछि त सब कुरा सकिन्छ। भुल्के भुल्के होइन,
यहाँ सुन्नु न, यहाँ
सचेत ल्याउनु पऱ्यो अरे।
फोन किन नउठाएको?
सुन्नु, यहाँ सुन्नु।
फोन गर्यो यो होइन, लाइफमा हो कि फोन उठाउनु
हुन के चाहियो यसलाई? अब सचेत के हिसाबले सचेत ल्याउनु पर्ने हो र यसलाई?
ए भगवान्, के हो के हो।
सम्झाउनु नजाने र मैले सम्झाउनु जानेको छैन र अहिलेसम्म कतिसम्म राम्रो तरिकाले सम्झाएको मान्दिनँ, अब फेरि अति पनि सम्झाउनु पऱ्यो।
यहाँ सुन्नु त तपाईँहरू, यहाँ सुन्नु तपाईँहरू के मिल्न सक्नुहुन्न भने डिभोर्स दिनुहोस् के, सिधा कुरा। अब मिल्दै नमिल्ने भएपछि के गर्नु त लास्टमा?
उता सिस्टरले भन्नु, लाइभ नै गर्नु पर्यो, मिल्दैन, लास्टमा हामीलाई नै फसाउने हो।
मैले लास्टमा लास्ट अन्तिम भएर चाहिँ अस्ति डिभोर्स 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 भनेर भन्नु कारण त्यो हो क्या।
डिभोर्स दिन्छु त त्यसले डिभोर्स दिन्छु भन्ने चाहेकै हो, डिभोर्स दिन्छु चाहेकै हो, मैले नमानेर मात्रै हो।
चाहेको होइन, मैले तेरो व्यवहारको कारण यस्तो मसँग जति भन्दा मैले भनेको कुरा मानेन, त्यहाँबाट म सालासँग कुरा गरेर अब चाहिँ हुन्न, तपाईँ दिदीले मान्दैन,
के अन्तिम मैले के गरेको छु? मेरो प्रमाण देखाउनु पर्यो,
भाउजू यसो गर्नु, तपाईँ
तपाईँको दिदीले लास्टमा
अन्तिमको प्रमाण
एकछिन बोल्नु
हुन्न, होइन डिभोर्स,
देखाउनु पर्यो
तपाईँको लागि एउटा
अब चाहिँ
कि आफू जस्तो होइन कि
म
डिभोर्स भाइ अब के हुन्न
अरूसँग
गीत बजाइदिन्छु भाउजू, गीत
भनेर भनेको।
बोली बोली न समय बिताउने।
हजुर गीत गाउनु त, एउटा गीत बजाउने गीत भाउजूलाई एउटा नराम्रो खालको गीत हालिदिनु।
कि मिल्ने कुरामा जानु कि डिभोर्स दिने कुरामा जानु, कि यो लाइफमा दुनियाँलाई सुनाएर के हुन्छ? तपाईँहरू आफै नराम्रो हुन्छ नि।
स्वास्थ्य लुछ कि आफ्नो श्रीमानले फोन नउठाएपछि
दाइ तपाईँले नि अब बुढी ल्याएपछि अर्का श्रीमती ल्याएपछि फोन गर्ने यता गर्नुपर्छ क्या।
त्यति कुरा पछि पछि समय आएपछि भन्छ, त्यति मात्र समय आएपछि आएको होला त्यति मात्र। अहिले ठुला ठुला कुरा
जीवन
तपाईँ
हो।
कल गर्नु न, सिस्टरलाई कल गर्नुहोस्, कल
कल गर्नु त
होइन कि
गर्नु अनि प्राइभेटमै।
कल मैले गर्दिनँ,
फोन उठाइदिन्छ,
तपाईँले।
कल त मैले गर्दिनँ। अब त मैले किनकि हिजोसम्म कल गरेको, हिजोसम्म मैले बोलाएको, यसले चाहिँ धेरै जवाबहरू
फोनै नउठाइदिने
त्यस्तो होइन होइन होइन,
पठाएको।
आदरमा मिलेन
तपाईँले पनि त्यस्तो कुरा गर्न मिल्दैन नि त।
हिजो जति पनि मैले जति पनि त्यो गर्छु, जति पनि मैले कल तपाईँको यो यसलाई योसँग कल गर्दा बित्तिकै रेकर्ड कल गर्दा बित्तिकै माइतीतिर पुऱ्याउँछ भनेको सकिन्छ, माइतीसँग पुरा के भन्ने, योसँग के बोल्ने,
मैले पुऱ्याएकी छुइनँ, माइतीले पुऱ्याएको
होइन,
सबै
हो नि, माइती बुढी
यस्तो हो कि माइतीसँग
किन पुरा छैन, किन
भुलि नसुन।
पुर्याएर नि त माइतीहरूले हजुरलाई गाली त गर्नुभएको छैन नि त।
पुरा छैन माइतीसँग सबै रेकर्डहरू हरेक कुरा चाहिँ मैले यहाँ सबै स्क्रिनसट राखेको छु। तेरो माइतीसम्म पुऱ्याएको, तेरो बुहारीले पठाएको रेकर्डहरू थाहा पाउँछस्, हरेक कुरा थाहा छ तेरो।
यो रेकर्ड मैले राखेन।
त्यो माइती कतिसम्मको मेरो
पहिले र म
बरु
बोलेको रेकर्डहरू माइतीसम्म
दिवस आउँछु, तेरो
सिस्टर,
पुऱ्याइरहेको छु भनेको
आमाजु र तेरो दिदीलाई लिन आइज भनेपछि मात्रै पठा पहिला।
ए के अरे सिस्टरले गाउनु, उता जीवनले नाच्नुहुन्छ बरु।
म डान्स गर्छु ल अब
अँ ल, घोष लभर हजुर क्यामेरा अन गरेर डान्स गर्नु त, चामलिङ हजुर गाना गाइदिनु अलिकति, उता
मलाई थाहा छ यसले चाहिँ कतिसम्म के गर्छ भनेर। मलाई
सामलिङ सर।
सिस्टर र जीवनको माइन्ड फ्रेस गरिदिउँ के।
हुन्छ हुन्छ।
अब मिल्ने कुरै हुन्न, अब लफडा मात्र
फोन उठाएपछि सब
ले
भइरहेछ, अब डान्स गर्नु।
ठिक हुन्छ कि फोन
यसलाई बलक हान्नुहोस्,
खै ल
नउठाउन कारण मात्रै यो हालत।
म ड्युटी मगर घटी मगरलाई भन्छु, यसलाई बलक हान्नुहोस्, बरु मलाई हान्नुहोस् कि पर्दैन।
ल, क्यामेरा अन गरेर नाच्नु होस्टर, ए होस्टर।
भोलि पर्सि तपाईँले पनि त्यो गर्ने बलक हान्नुहोस्, बास पछि सक्यो। यो यसलाई चाहिँ बलक हान्नुहोस्, यसलाई लाङ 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 मात्र गर्ने यसलाई चाहिँ।
होइन, हामी बलक हान्दिनँ, तपाईँहरूको बुढाबुढीको झगडा हो, हामीले किन बलक हान्ने?
जीवन र अरूको स्वास्थ्य राम्रो मान्ने राम्रो देख्ने त भयो।
हामीहरू तपाईँहरू, हामीलाई त तपाईँहरू दुवैजनासँग त्यस्तो रिस छैन नि त, हाम्रो लागि तपाईँहरू दुवैजना एउटै नजरले हेर्ने हामीले, होइन?
यसको त नजिक भइरहेको यो सायद के हुन्छ भनेको खाटेन भालेन भनेको नदर्शक
तपाईँहरू यस्तो यस्तो सोच्नु क्या।
जीवनको के हो र? जीवनको त्यो नानी के हो र?
हो फोन नआउनु के
नानी जीवनको नानी को हो र बलक हान्ने? आदरले बलक हान्ने को हो र?
अब त्यस्तो कुरा गर्ने
तपाईँले कल गर्नु दाइ, पकाउनु त।
किन जीवनको आदरले नानीले बलक हान्ने को हो र? नानी
ओ जीवन दाइ, तपाईँले फोन गरेर पकाउनु न।
जीवन को हो र नानीको बलक हान भन्ने?
यो सक्दैन कि योसँग सक्दैन कि योसँग त म होइन।
बलक हान भनिकन बलक हान्ने,
मलाई भनेको होइन, सबैजनालाई भनेको हो। तपाईँलाई कति हजुरलाई
जो बलक हुन्छ त्यसले बलक हान्छ, त्यही हो।
तपाईँले त्यो कमेन्ट नहेर्नु न,
कति कति सिस्टर सुन्नु न सुन्नु, हजुरलाई अहिले कतिजनाले गरेको छ घोसलो यो के अरे चामलिङ, कतिजनाले फलो गरेको छ?
फोनै गर्दैन यो मान्छेले, होइन कसरी गर्ने? उसको इज्जत
22।
तँलाई फोन गरेको त मैले हिजो अस्तिसम्म फोन गरेको, फोन त्यत्रो कल रेकर्डहरू
मागै छैन
सही आउनुहुन्छ सिस्टर माथि?
कतिसम्म भनेको छ र? के गरेको छ रेकर्डहरू?
म
एकजनाले गरेछ।
कहाँसम्म पुरा छ
पछाडिको तान्छ कि मलाई तान्नै आएन अघि, मेरोमा पनि धेरैजनालाई तान्नै नमिलेर
मिल्दैन मिल्दैन,
कहाँसम्म पुरा छ रेकर्डहरू?
मेरो पनि तान्नै मिलेन।
कुरो मिल्दैन आज।
कहाँसम्म पुरा छ भन् त? तेरो बुहारीलाई, तेरो बुहारी सब थोक तेरो बुहारी हो? त माइतीसम्म पुऱ्याउने त कस्तो खालको आइन यस्तो? तैँले के गर्नु खोजेको त? माच्ने अब सरी, म
यस्तो नबोल्नु।
गर्ने काम के ठाउँ छैन। स्वास्नी फोन नगर्ने,
सरी म चाहिँ अलिकति मुख
तपाईँहरू
लास्टमा बुझ्ने, लास्टमा
छोड्ने
प्राइभेटमा जानु, कुरा गर्नु, मिल्ने भए मिल्नु, नमिल्ने नमिल्नु, त्यो गर्नु।
अँ
ज्योति
अब तपाईँहरूको मिल्ने जस्तो छैन, खालि हामी नै चिया बन्ने हो यहाँ अहिले। मैले अब हामीले धेरै नै
जे भए पनि सरी, योसँग सरी, अब मुख छोड्ने बाध्यता बनाउँछ।
सरी है, हाम्रो दाइ भाउजूहरूलाई ल त्यो गरिदिनु।
हेर्नुहोस्, म त अब नजिक भएर त के गर्नु यसलाई चाहिँ अब यसको त अब नाम निशानै हुन्न थियो होला भाइ, कसम खाएर भन्छु म चाहिँ होइन। तर के गर्नु अहिले यस्तोसम्म प्रेसरहरू दिइरहेको छ।
तपाईँहरू मिल्ने कुरै गर्नुहुन्न, अर्को अर्को
मिल्ने कुरै
तेरो श्रीमानले दिइरहेछ,
अर्को दुइटै आगो आगो बन्नुहोस्।
गर्नुहुन्न भने मलाई पनि कस्तो। ल हुन्छ, म दुवैजनालाई गेस्टदेखि झारिदिन्छु।
कहिले फेरि बुढाबुढीको कुरा सुन्नुपर्छ क्या, त्यो गरिदिनु।
बरु म अहिले मजाले गेम खेलेर बस्ने मान्छे हो, के गर्नु।
तेरो सर
सकेसम्म प्राइभेटमै मिल्नु के तपाईँहरू, लाइभमा भन्दा प्राइभेटमै मिल्नु तपाईँहरू।
यो खालको मान्छे
ব্যাপারে কোনো কিছু ব্যাপারে আমার ফোন তোমার
यसलाई चाहिँ बलक हान्नुहोस्, यसलाई बलक हान्ने मैले भनेको
ब्लक गरेर गर्ने सरी भन्नुहुन्छ।
থাকবা কোন গলিতে থাকবা কি থাকবা না, আমার কিছুই ঠিক আছে?
अब ज्योतिजीको कुनै दुश्मनी छैन, ब्लक हान्नुहुन्न त्यहाँले, ठिकै छ।
আমার ঢুকাইছি
तपाईँहरू दुईजना दुई बिचको झगडा हो, आफू मिलाउनु
उहाँको त के होला बिचरा उहाँको छैन कमी कमजोरी।
কথা বুঝতে পেরেছো?
हो किन ज्योतिजी?
हजुर।
तपाईँसँग कुनै दुश्मनी छैन, कसैलाई किन ब्लक हान्नु भनेको क्या?
তোমার মতন আপনার
तँलाई चाहिँ यो तल
नाइ नाइ, मसँग किन दुस, मैले भने नि, मैले हेर्नु
তুমি আমার বলছো, আমি
तल तल थापा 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 राज रबिनले के भनेको छ, यो मलाई दुई बहिनी यस्तै रहेछ भनेको छ।
सिस्टर, म हजुरलाई त्यति नै रेस्पेक्ट गर्छु, मेरो दिदीबहिनीलाई म जति रेस्पेक्ट गर्छु त्यति नै गर्छु।
त तिमी होइन, त थापा राज त छस् नि, तैँले त्यो आफूले भोगेको छैनस् होला क्या, त्यही भएर त थाहा नपाएको होला होइन।
मदेखि ढुक्क हुँदा हुन्छ क्या, म हजुरलाई ब्लक हान्दिनँ, त्यस्तो नसोच्नु उहाँलाई।
আমার
जुन के भन्यो कमेन्टहरू तैँले आफूले भोगेपछि मात्रै थाहा पाउँछस् क्या। त्यो तैँले सिकाउनु पर्ने कुरा होइन क्या।
কান্দিছেন কাছে
मेसिङ जुन त मलाई जीवन यो त तैँले कुन हिसाबले सिकाउनु भनेर त्यो अब त्यो आफै त्यसलाई आफू लाइफमा चाहिँ के गर्नु
तपाईँहरू जीवन दाई तपाईँले कल गर्नु त एकचोटि बुढीलाई आज मायाले कल गर्नु त।
एकचोटि मलाई पो भन्दै हुनुहुन्छ भाइ यहाँ विवादमा तानिने भनेर।
बुझ्नुहुन्छ कि?
म त झन् यस्तै हुन्छ भनेर मैले गेस्टमा लाइभ इन नगरेको।
ज्योतिजी डाउन गर्नु दुईटा त्यहाँलाई, दुईजनालाई डाउन गर्नु त, झारिनु।
अब मेरो बुढीको किन कहाँसम्म बुढीले चाहिँ हरेक कुरा चाहिँ भन्दाखेरि नबुझ्ने, हरेक कुरामा टर्चर गर्ने, अहिले लाइफमा आएर पनि यत्रोसम्म विजिट गरिरहेछ। गाउँ समाजमा त छ गरी गऱ्यो, माइतीसम्म त पनि माइती चलाउने दुश्मनै बनायो बनायो हो।
रानी सर एकछिन बन्द गर्नु न।
जीवन सुन्नु सुन्नु सुन्नु, तपाईँहरू
इज्जत नभएको कुकुरले त गर्नुपर्छ कि।
कि त भाग्नु पर्ने किन तँलाई होइन।
मिल्ने जस्तो हुनुहुन्न।
मैले हेर तँलाई मैले भन्छु हे, तेरो चाहना छैन, मैले तेरो चाहना छैन भने बरु जा के तँ जा, आफ्नो तरिकाले जान, किन मलाई टर्चर गरिरहेछस्?
मैले तपाईँहरूलाई गेस्टदेखि झार्दै ल,
तेरो मनै छैन, तेरो चाहनै छैन।
ज्योति
एकछिनको
तपाईँहरूको कुरो
झारिनु,
मात्रै नि चिलो लगाइनु हुन्न कि।
मिल्ने जस्तो छैन,
झारिनु,
लाइफमा चाहिँ भिजिट गरेर नबस के त, बरु आफ्नो चाहना छ भने आफ्नो हिसाबले चल, आफ्नो हिसाबले जा भने तिमीले पठाउ
पठाउनेतिर आउने पठाउनेपट्टि जर्मिन जाने आमाको छोराहरू पठाउने कि आउनेतिर। चाहना आफ्नो नभइकन मेरो होइन, आफ्नो नभएर डिभोर्स गर्नेको खोजेको।
आफ्नो हिसाबले त्यस्तो कुरा नगर। हेर यतिसम्म प्रेसर गर्ने मान्छेलाई यो कुहियाको आलु नबने के, कुहियाको
मिल्दैन हो ज्योतिजी, त्यो गरिदिनु।
मिल्दैन।
आलु नै बनिरहेछस् होइन हरेक कुरा चाहिँ।
लास्टमा मलाई नै खै के पो
तपाईँ
को जान्छ भन्ने कुरा
भन्ने
यस्तो हो,
समय
हुन्छ, मलाई डर
तपाईँ
थाहा हुन्छ कि।
लागिरहेको
क्यामेरामा बस्नु भएको छ, आज दुनियाँले रेकर्ड गरेर हालिरहेको हुन्छन्, त्यो हुन्छ झारिनु कि
समय आएर के जाने, त्यो के चोराउने छ तैँले, के चोराउँछ ल भन त, के चोराउँछ अहिले पनि के चोराउन सक्छस् ल भन त।
मैले भने त्यो
म नै ऊ हुने जस्तो छ।
मैले भनिरहेको छु मेरो कमी कमजोर के छ सबै कुरा डिटेल त्यो गरेर त्यो गर भनेर भनिरहेको छु त।
लफडा परेको। तपाईँ अब क्यामेरामा बस्नु भएको छ, तपाईँको यस्तो फोटो आउँछ फेरि त्यो गर्दैन।
यदि त्यो गर्न चाहन्छस् भने, त्यो गर्ने चाहने तेरो चाहना छ भने गर।
हजुर,
मेरो कमी
उहिले फोन
दुनियाँले
कमजोर के छ,
नउठाउँदाखेरि बोल्ने बानी राख्छ,
रेकर्ड गर्छ नि, लफडा परेको दुनियाँले रेकर्ड गरेर हालिरहेको हुन्छ, झारिनु
मेरो कमी कमजोरी के छ त्यो कुरा डिटेली रूपमा के गरेर मसँग के गर्ने, त्यो के कहाँसम्म के गर्ने त्यो गर भनिरहेको छु त।
नराम्रो देखिरहेको छ कि।
कुरो मिल्दै मिल्दैन कुरो,
म तल झारिदिन्छु,
नबोल्नु किन गर्छस् त, राम्रो तरिकाले
তুমি কইছো
उहाँहरू मिल्नै हुन्न ल।
चल न।
বুঝতে পারলাম।
चोरान्छ छैन,
এখন
मिल्दैन कुरो।
समय आयो चोर्ने नचोर्ने समय थाहा हुन्छ।
বলছে তখন
मैले तल झारिदिएँ ल तपाईँहरूलाई ल।
समय आएपछि
अँ, त्यही गर्नु, त्यही गर्नु।
बरु त्यो आफै बरु प्राइभेटमै कुरा गर्नु कि राम्रोसँग।
ও ভাবছে যে আমার এরকম করলে তারপরে আমার তো
यो
उहाँहरू
লিখে দিল,
लाइफमा
मिल्नु नै भएन, लास्टमा खालि क्यामेरा मान्छेहरूले भिडियो बनाएर राखिदिएको होला नि, मलाई नै गाह्रो खालि।
এরা তো সহজ।
हो नि, यो दुनियाँ लाइफमा आएर बुढा बुढी लफडा गर्ने नै होइन कि।
থাক, আর ওর বিষয় নিয়ে আর কোনো কথা কমেন্টের দরকার নেই, যেরকম আছে এরকম থাক, তো থাকলেও ভালো, না থাকলেও ভালো।
कतिजनाले पो त्यो गरे होला नै, रेकर्ड गरेर हालिदियो भने त सक्यो, मेरो पनि छैन।
हामीले के गरेछ र?
तपाईँले के गर्नुभएको छ? तपाईँको फेस आउँछ, यति ब्युटी फेस आउँछ, त्यही हो, अरू केही आउँदैन।
হ্যাঁ হ্যাঁ, ওই যে প্রথম একদিন আপনার সাথে কথা কাটাকাটি হলো না, ওই যে আপনি জিগাইলেন তোমার কে ঢুকাইছে,
मिल्दै मिल्नुहुन्न अनि के गर्नु त, दुईजनै आगो बन्नुहुन्छ।
মনে আছে?
भाउजू भेट।
एकको हो फेरि तनाव भए बेला भिसी जाम भिसी जाम भने
आइयो,
हान्नु न किक आउट।
ওইটাই।
के कसरी हान्नु हो यत्रोजनालाई?
আমি গোসল করিনি আপু, আমি গোসল করে আসি পরে আপনার
सबै कमेन्ट त्यस्तै मात्रै गरिरहेको छ।
कस्तो सोच्नु है आजभोलि।
আপনার ডায়মন্ড কাটে নাই?
म त जहिल्यै गेम खेलेर बस्ने मान्छे कि, आज कहाँदेखि उहाँ जीवन आउनुभयो, अब बोल्नुभएको थियो अब मसँग एकछिन। अनि प्रज्वल, मैले तान्थेन कि गेस्टमा, मलाई त्यो जहिले आएर अलिअलि सपोर्ट गर्नुहुन्छ प्रज्वलले भन्नुभयो तान न तान उहाँ सोल्टीलाई भन्नुभयो,
আচ্ছা তাই থাকেন।
मिलेको छैन भाइ मिले।
तानिदिएको बोल्नुभयो। अब मजाक गर्ने बानी त्यही त हो नि छोरा मान्छेहरूको होइन। अब त्यही पनि उहाँले मजाक गरे नि, मैले त सिरियस त सोचेको।